एभ्रिवान, नमस्ते, गुड मर्निङ। सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु गाइस। के गर्दै हुनुहुन्छ? म चाहिँ नयाँ भिडियो लिएर आइसकेँ हजुर सामु। म चाहिँ भर्खरै उठेर अझै पनि बिस्तारामै छु होइन। म चाहिँ बिहान एकचोटि 5 बजे उठ्नुपर्छ नानीलाई, अनि नानीको बाबालाई नास्ता रेडी गर्दिनँ, अनि नानीलाई स्कुल छोडेर आइसकेपछि फेरि सुत्ने गर्छु म चाहिँ। अनि 7 बजे सुतेको अहिले 9 बज्यो। म चाहिँ भर्खर उठेँ, अनि अब उठेँ उठेँ अनि फेरि काम नि गर्नु पऱ्यो, फेरि नानी नि आउँछ, खाना बनाउनु पऱ्यो। म चाहिँ भर्खरै उठेँ। हेर्नुहोस्, आजकल यहाँ पनि मौसम एकदम चिसो छ होइन, उठ्नै मन लाग्दैन कि बिहान पनि। धेरै उठेँ, अब के गर्नु, उठ्न त पऱ्यो होइन, काम धेरै छ। त्यही हो साथीहरू, यस्तो अल्छी लाग्छ बिहान बिहानै उठ्न, त्यही पनि होइन, त्यस्तै हो। अब म घरमा बस्नेलाई त ठिकै छ, जतिखेर सुते नि हुन्छ होला, काममा जानेलाई झन् कति अल्छी लाग्दो। मेरो छोरीलाई त झन् यति अल्छी लाग्छ नि, स्कुल जान उठ्नै मान्दैन। म आधा घन्टा पहिलाबाट उठाउने फकाउने गर्दै गरी बल्ल बल्ल उठेर अनि बल्ल जान्छ होइन। बिहान उठ्न चाहिँ एकदम गाह्रो हुन्छ यहाँ, बिहानै 6 बजे उठ्नुपर्छ। हेर्नुहोस्, 6:30 बजे बसाइहाल्छ। अनि के गर्नु, बल्ल बल्ल फकाएर उठाएर नास्ता केही खुवाएर अनि पुऱ्याउन गएर छोडेर आएर म चाहिँ बल्ल सुत्छ क्या, 2 घन्टा सुतेपछि। अब म भर्खरै उठेँ हेर्नुहोस्, अब चाहिँ उठेर फटाफट काम गर्नुपर्ने हुन्छ। हजुरहरू त नास्ता पिउनु। बिहानै बिहानै उठ्न पर्दा यति गाह्रो हुन्छ नि है, मलाई जस्तो कसलाई होला बिहानैमा निद्रा लाग्छ, अब राति त खासै निद्रा नै लाग्दैन। अनि बिहानै बिहानै उठ्न पर्दा यति झ्याउ, टिनालाई त झन् उठाउनै गाह्रो। हेर्नु, 6 बजिसक्यो, टिनालाई उठाउनु पर्छ। म चाहिँ 6 बजे अब नानीलाई नास्ता बनाइदिन्छु, फल फ्रुट काटेर राखिदिएँ, एउटा जुस राखिदिनु पऱ्यो होइन। अनि फेरि नानीलाई चाहिँ म 6 बजेर 10 मिनटमा उठाउँछु, उठाउनै सकिन्न कि उसलाई 10 मिनट त उठाउनै लाग्छ। अनि खुवाउनु पिउनु अनि कपाल खोल्नु ड्रेस लगाउँदा त झन् कति झ्याउ हुन्छ क्या। नानीलाई ब्रेड बनाइदिन लाएँ आज, ब्रेड र के भन्छ ब्रेड अनि न्युटेला लगाएर पठाउनु। चाहिँ एप्पल एकदमै फेभरेट हो, त्यही भएर एप्पल र स्ट्रबेरी काटेर राखिदिएँ। साथीहरू, मेरो नास्ता चाहिँ मैले छोरीलाई बनाइदिइसकेँ, अब प्याक गर्दैछु टिफिन। हेर्नुहोस्, यसमा मैले ब्रेड बनाइदिएँ, यो चाहिँ फलफुल, एउटा चाहिँ मैले जुस राखिदिएँ। नानीको नास्ता चाहिँ उठिसकिन्। हेर्नु साथीहरू, अब चाहिँ नास्ता खाँदैछिन्। यता मैले हनी र पानी कागती अनि अन्डा बोइल गर्दैछु। अब यति खाएर ड्रेस लगाइन्। अब म कपाल बाँडिदिन्छु अनि स्कुल जान्छु। म चाहिँ नानी पुऱ्याउन जान लागेँ। अब नानी चाहिँ आउँदैछ, हेर्नुहोस्, ब्याग बोकेर छोरी पुऱ्याउन लाग्यो। अब बिहानै बिहान भयो। टिना अब स्कुल जाँदै। बाई टिनु, यता हेर न, यता हेर न, आइडेन्टी कार्ड लगायौ नि। बाई छोरी, के बनाएर राखिदिउँ भन त? बाहिर त यति चिसो छ नि है, किन अँध्यारो छ अरू। टिना चाहिँ लाग्यो। अब दुबईमा बल्ल जाडो सुरु भएको छ होइन, जाडोको छुट्टी भएर नि स्कुल लाग्यो। यति चिसो छ, बाहिर निस्किनै सक्दैन, बल्ल सुरु छ होइन। म चाहिँ अब लागेँ केटाकेटी लिएर पार्कतिर। हेर्नुहोस् घर कति बस्ने भनेर जिम पनि गइएन आज चाहिँ। बच्चाहरूलाई लिएर म चाहिँ बच्चा पार्टी गर्ने भनेर पार्कमा आएँ बच्चाहरूलाई खेलाउन होइन। छोरी लिएर आएँ अनि छोरीको साथीहरू आएन, अनि छोरीसँग खेल्नलाई बच्चा लिएर आउनु त परिहाल्यो, त्यही भएर चाहिँ पार्क आइसकेँ। अहिले चाहिँ म पार्कबाट है भन्नुपर्दा छोरीको चाहिँ अब स्कुल सुरु भयो। यहाँ चाहिँ एकदम चिसो छ मौसम होइन।
बच्चों ने अरे बाऊ बाऊ करना बंद कर रहे।
कति मोटो छ हेर। हाँ, यो बहुत मोटा है, है ना?
मोटा है, पर अगर मैं इसके सामने आ जाऊँ तो भागना शुरू करता है।
हाँ,
सारी बिल्लियाँ जो बड़ी मोटी जो भी होती है, पास जाता हूँ तो भागना शुरू कर देती है।
वही तो डर जाती है ना।
क्योंकि वो इससे
हामी चाहिँ पार्क आइसक्यौँ। यता चाहिँ सिट फुल छ।
अरे मेरा।
नहीं, आपका नहीं बनाया।
हाँ, बन गया।
यता चाहिँ हामी चाहिँ आज कर्निसतिर अब रनिङ आज छोरीलाई रनिङ गराउने, हामी पनि आफू पनि रनिङ गर्ने भनेर हिँडिसक्यौँ साथीहरू। यहाँ चाहिँ मैले डुङ्गा देखेँ होइन, सानो डुङ्गा के। चलो टिना कहाँ आइए भन एकचोटि फेरि टिना।
क्या ब्यूटीफुल व्यूइंग है।
परेवा देखाउन ल्याएछु। यिनी परेवा चाहिँ पानी खाने परेवा हुन् कि के हुन् मलाई थाहा भएन। यहाँ चाहिँ यिनीहरूलाई म यता घुमाउन ल्याएको। यस्तो चरा घुमिरहेछ हेर्नुहोस्, पुरा चरा के। बोला बोला, कति रमाइलो के हेर्नु न। यो रमाइलो चाहिँ मलाई लिन मन लाग्यो, कस्तो रमाइलो आमा। त्यहाँ हेर्नु चरा, माछा खाने चरा हेर्नु कति धेरै आयो। टिना हेर त, हात दिए चाहिँ गर त कति आउँछन्, हात दिए जस्तै गर।
बहुत ही सारे आते हैं।
र कति धेरै रहेछन् परेवा त।
की रानी आजा जमीन पर सुन ले मेरी कहानी। ए अबे हिल रहा है।
यता आएको यहाँ चाहिँ पुरा चरा उडिराखन् कि हेर्नु न, कति धेरै मेरो पछाडि कति उडेका, यति रमाइलो भयो कि चाहिँ रनिङ आएको। म चाहिँ अलि दौडिन नसकेको अवस्था होइन। यिनीहरू मंगलबार भूकम्प आएको के हो के हो, सोहिले कि मङ्गलबार कि शनिबार चाहिँ आउँछ। आज चाहिँ बिहानै भूकम्प आयो भनेर न्युज आयो। म चाहिँ दिदीलाई अनि सोधेँ, ठिक छ भन्नुभयो। कस्तो डर लाग्ने भने भूकम्प आउँछ भन्दा पनि है। चाहिँ यस्तो डुङ्गाहरू कति राख्नु भएको कि, सबैजना कहाँ पुगिसक्नु भएको हो। म चाहिँ हिँडिरहेको छ हेर्नुहोस्। त्योहरू हामी चाहिँ यता घुम्दै फिर्दै आयौँ होइन। अब चाहिँ बसेको गाह्रो भयो, अब के भन्छ नि ढौ भयो कि थकित लाग्यो। अनि बसेर अब चाहिँ हामी फर्किँदैछ। मेरो पछाडि हेर्नु त कति ठुलो मैले खोलो त, यो खोलो मैले त अरू अरू भ्लगमा पनि देखाइसकेको छ, त्यही पनि फेरि पनि हेर्नु होला भनेर। यो रात्रिको समय 6 भन्न लाग्यो। यहाँ चाहिँ हेर्नु त मौसम कति राम्रो छ। आहा, मौसम त यति रमाइलो राम्रो छ होइन। त्यही भएर म चाहिँ रनिङ गर्न भन्दा पनि धेरै हजुरहरूलाई भिडियो बनाएर देखाऊँ भन्ने लागेर भिडियो चाहिँ बनाइरहेको छु। साथीहरू हजुरहरूले धेरै माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि भन्नु होला। हेर्नुहोस् म चाहिँ दुबईबाट, त्यो त हजुरहरूलाई थाहा छँदैछ होइन। भ्यू चाहिँ कति राम्रो आएको हेर्नु न, केटाकेटीलाई लिएको हेर्नुहोस्, नले नहुने ले पनि दिक्क लाउने। डुङ्गा त म अब हजुरहरूलाई पहिला पनि देखाएको थिएँ। यो त पारीको भ्यू हेर्नु कति रमाइलो छ है। हेर्नु साथीहरू पछाडि हेर्नु न कस्तो राम्रो डुङ्गा चढेर जान लाग्यो। यो चाहिँ पार्टी हुन्छ क्या यहाँ चाहिँ खोलामा होइन। हेर्नु त पुरा पार्टी चल्छ यसमा फेरि। हेर्नु हाम्रा केटीहरू नाचेका यता। साथीहरू कति रमाइलो कति रमाइलो। यहाँनिर यता आउनुहोस् सबैजना। चाहिँ घुमघाम गर्दै हिँड्दैछौँ। रनिङ निभाइसक्यौँ हामी 1 घन्टा हिँडेर होइन। त्यही भन्दै म चाहिँ यो भिडियोलाई अब यही समाप्त गर्न चाहन्छु। हजुरहरूलाई म रिक्वेस्ट गर्न चाहन्छु कि मेरो भिडियो कस्तो लाग्छ के लाग्छ सुझाव सल्लाह दिन चाहिँ नबिर्सिनु होला। र जाते जाते भन्न चाहन्छु सब्सक्राइब गरिदिनु होला अनि फुल भिडियो हेरेर यसको प्रक्रिया जाँच कस्तो छ भनिदिनु होला। त्यही भन्न चाहन्छु। हस् त धन्यवाद। फेरि भेटौँला नयाँ भिडियोमा नयाँ जाँगरका साथ। Guys bye bye.